वर्षाको महिना भए पनि भनेको समयमा वर्षा हुँदैन। त्यसैले गर्दा मनहराको फाँटमा नै भएको भए पनि खेतमा कुलो नलगाई धान रोपाइँ गर्ने कुनै सम्भावना नै रहँदैन। भोलि हाम्रो पनि बेसी खेतको रोपाइँ थियो। आजै राति गएर खेतमा कुलो लगाउने पालो यसपालि हाम्रो परिवारमा साइलो काका र मेरो भागमा परेको थियो। काका त पहिला नै खाना खाएर बेसी झरिसक्नुभएछ। म घर पुग्दा अलि ढिला भएकाले अब एक्लै बेसी झर्नुपर्ने थियो। ला, एक्लै पो बेसी झर्नुपर्ने भो, मनमा नै भनेँ। मनको कुनै कुनामा एकमुठी हल्का डर पलायो। वास्तवमा नै हाम्रो गाउँको सडकबाट बेसीतिर जानको लागि ओह्रालो झर्ने बित्तिकै एक प्रकारको सुनसान बाटो भएर अगाडि बढ्नुपर्ने थियो। बुढाबुढीहरू भन्थे, दिनको मध्याह्नको 12 बजे र सूर्यास्तको समयमा साँझमा केटाकेटीहरू बेसी नझर्नु, नत्र भूतको सम्मुख पर्न सक्छन्। अनि उनीहरू त्यस्ता भूतको सम्मुख परेर अनेक दुर्घटनाहरू भएका कता कताका एक दुईवटा कथा पनि सुनाउने गर्थे। ती सत्य थिए अथवा असत्य थिए तिनै सुनाउनेहरू नै जानुन्, तर सुन्दा रमाइलो लाग्ने ती कथाहरूले सुत्दा भने निकै सताउने गर्थ्यो। सुन्दासम्म त रमाइलो कथाझैँ लाग्ने, तर सुनिसकेपछि एक्लै पर्दा भने आफ्नै घर, चोठा, कोठामा ओहोरदोहोर गर्दा पनि एक प्रकारको डरले थिलथिलाउँथ्यो। जतिसुकै डर लागे पनि बेसी त एक्लै झर्नुपर्ने जिम्मेवारी छँदै थियो। त्यसैले मनभित्र डरले डेरा जमाएकै भए पनि बाहिर अनुहारमा डर लागे जस्तो देखाउने कुरो पनि भएन। खाना खान सक्ने बित्तिकै म पनि कम्मरमा पटुकी बाँधेर काँधमा कोदाली, बगलीमा एउटा टर्च लाइट र हातमा एउटा दह्रो लट्ठी लिएर मस्त साहस बटुलेर घरबाट निक्लिएँ। सरासर खेतमै जा है बाबु, कतै पनि नअल्मलिनु। काका त कुलोको मुहानतिर जान्छ, तर तैँले खेत पटक्कै नछोड्नु। खेतमा मान्छे देखेनन् कि पारी गाउँलेले कुलो तलतिर झालिहाल्छन् है। हाम्रो भोलि रोपाइँ छ, हाम्रो खेत नभरी हामी कुलो छोड्दैनौँ भन्नु, हजुरआमाले बार्दलीबाट सम्झाउनुभयो। मैले पनि हसहसको रट लगाउँदै आफ्ना पाइलाहरूमा गति भरेँ। घरबाट निक्लेपछि गाउँको मध्यभाग हुँदै तन्किएको सडकबाट 10 मिनेट जति हिँडेपछि बेसी झर्ने डिलमा पुगिन्थ्यो। म अगाडि बढ्दै जाँदा माथिल्लो गाउँको पाटीमा बसेर दुनियाँभरका गफ हालिरहेका एक हुल बुढाहरू देखिए। मलाई मनमा लागिसकेको थियो, तीमध्ये कोही न कोही बुढाले मलाई केही न केही त पक्कै सोध्छन् वा भन्छन् भनेर। तर म भने तिनीहरूतिर ध्यानै नदिई अगाडितिर हुत्तिरहेका थिएँ। मलाई तिनीहरू कसैसँग पनि संवाद गरेर समय नष्ट गर्न मन थिएन, किनकि जति ढिला गर्यो त्यति नै अँध्यारो हुने सम्भावना बढी थियो र म चाहन्थेँ कि म खेतमा पुग्दासम्ममा पुरै अन्धकार नहोस्। तर तिनैमध्ये लाउरे बुढाले मलाई सम्बोधन गर्दै सोधिहाले, ए बाबु, तेरो भोलि रोपाइँ हो? मेरो पहिरन र मैले बोकेका सामानहरू तथा हिँडेको समयको आधारमा गाउँका जोसुकैले पनि भोलि रोपाइँ भएको कारणले आज खेतमा कुलो लगाउन बेसी झर्न लागेको हो भन्ने सहजै बुझ्न वा अनुमान लगाउन सक्थे। हो हजुरबा, मैले उत्तर दिएँ, तर पाइलाहरूलाई भने अघि बढाउन रोकिनँ। ल त्यसो भए अचार चिउरा खान आउनु पर्ला भोलि, म खेतमा नै आउँला, खाजा खाने बेलामा सम्झेस् है, लाउरे बुढाले प्रस्ताव राखे। भइहाल्छ नि हजुरबा, मलाई पनि त तपाईँको घरतिर पात काट्न आउनु छ भोलि, मैले भनेँ। भइहाल्छ नि, लाटो आइजौ न, म पनि सघाइदिउँला, लाउरे बुढाले सहमति जनायो। वास्तवमा खेतालाहरूलाई अचार बाँड्नको लागि पात चाहिन्छ र ती पात काट्न तिनै लाउरे बुढाकै बगैँचामा जानुपर्छ। त्यहीँ त छ अलि ठुला र सफा पातहरू। नडराई जा है नाति, त्यो ठुलो उकालोमा पोहोर मरेको बाघ आउन सक्छ, आयो भने त्यो मरेको बाघको गाला पड्काइदे है, कान्ते बुढाले भने। अरू बुढाहरू गललल्ल हाँसे। ती कान्ते बुढा अलि ठट्यौली खालका छन्, तर तिनले खालि फोकटमा मलाई किन तर्साउनु परेको हो कुन्नी, मर्न नसकेका बुढा भनेर मुखबाट प्याट्टै निक्लिहालेछ, तर कसैले पनि सुनेनन्। आउँदैन ब्यारे नाति, नडराई जा, यसै पनि अझै उज्यालै छ, काका अघि नै बेसी झरिसकेको छ, डराउनु पर्दैन, लाउरे बुढाले ढाडस दिए। आ के को डराउनु हजुरबा, कोदालीको पाताले दिन्छु, बाघ आओस् कि बाघको बाउ आओस्। आफ्नो डरलाई भित्रै दबाउने कोसिस गर्दै शब्दलाई शक्तिमा ढाल्ने प्रयास गरेँ। हिँड्न नरोकिकन नै संवाद जारी राखेकोले म यतिखेरसम्ममा ती बुढाहरूबाट ओझेल भइसकेको थिएँ। उनीहरू भने के के भन्दै थिए कुन्नी, मसिना स्वरहरू अझै आइरहेको थियो।
बेसी झर्ने क्रममा सडकबाट तलतिर ओर्लिन सुरु गर्नु अघि डिलमा ठिङ्ग उभिएर नजरलाई पर परसम्म देखिएको मनोहराको फाँटसम्म दौडाएँ। साँझले उज्यालो निल्दै थियो। शून्यताले पुरा फाँटलाई नै आफ्नो साम्राज्य बनाउँदै गरेझैँ महसुस हुन्थ्यो। बिस्तारो आफ्नो पाइलाहरूलाई ओह्रालो झारे। बाटो शून्य थियो। कोही पनि बटुवा देखिन बाटैभरि। मेरा पाइलाका गतिहरू अगाडि बढ्दै गए। ओहो, भतिज खेतमा पानी लगाउन जान लागेको हो कि क्या हो? एउटा आकृति र उसैसँग आएको आवाजहरूले मन मात्र झसङ्ग बनाएन, बरु मेरा ठूला ओह्रालोमा ओर्लदै गरेका पाइलाहरूलाई समेत टक्क रोकायो। अनायासै आएका ती आवाजहरूले गर्दा म डरले थररर कामेँ। तर्सिस् कि क्या हो भतिज? म भन्दा अलि पर उभिएका थिए पल्ला गाउँका भीमसेन काका। उनी भर्खरै पाखोतिरबाट बुद्रुक उफ्रेर बाटोमा आइपुगेका थिए। कुनो परेको ठाउँ भएकोले उनी बाटोमा नआइपुगिकन उनलाई देख्न सकिन्नथ्यो। मलाई झनक्क रिस उठ्यो, तर उनको गल्ती भने थिएन। म त झसङ्गै भएको नि काका, अचानक काकालाई देख्दा झसङ्ग त हुने भयो नि, मैले मन र मुटुलाई दह्रो पार्दै भने, तर पाइलाहरूलाई भने रोकिन। मसँग बीच बाटोमा रोकिएर कसैसँग गफ गरिरहने समय नै कहाँ थियो र? अहिले उज्यालोमा त डराउँछस्, भरे राति कुलो कुर्दा के होला? फाँटमा त भूत लाग्छ भन्छन्, अलि विचार गर है। अनि को छ साथी? म अगाडि पुगिसकेकोले भीमसेन काकाको स्वर ठुलै भए पनि मसिनै सुनियो। साइलो काका हुनुहुन्छ, डर छैन काका भन्दै मैले मेरा पाइलाहरूलाई फेरि अगाडि बढाएँ। अब खहरे हुँदै अगाडि बढ्नु पर्थ्यो। खहरेको बालुवामा पाइलाहरू त्यति फटाफट चलिरहेका थिएनन्। अलि परको खतिवडा गाउँ पनि काँडाको झ्याङ र बाटो छेउको अग्लो कान्लाहरूले बिरानो बनाइदियो। तर खतिवडा गाउँका भुराभुरीहरू खेल्दै थिए क्यारे, तिनका आवाजहरू मसिनो आइरहेको थियो। खहरेको बालुवासँग मेरो पाइलाहरू सकि नसकी जुधिरहेका थिए। लाग्थ्यो खहरेको बालुवाहरूले मेरा बालक पाइलाहरूलाई दुःख दिइरहेको छ। यत्तिकैमा दाहिनेतिर देखियो पोखरी डोल। पोखरी डोलको ठूला डाँडाहरू र सन्नाटाहरूले मलाई टोकौला झैँ गरेर हेरेको आभास भयो। होइन, सबै कुराले किन अत्याउँछ मलाई आज, मनमनै भने। यो पोखरी डोल त प्रकृतिको काख जस्तै रमाइलो र प्यारो पो लाग्थ्यो त मलाई। गोठालो झरेको दिनमा एकछिन पोखरी डोलमा विश्राम नगरे मनले शान्ति नै पाउँदैन थियो। कस्तो निष्ठुरी पोखरी डोल, अँध्यारो भए त उसैको राज भनेर तर्साएको होला मलाई, मनमनै भने। खहरेसँग जुध्दा जुध्दा अगाडि नै बढ्ने क्रममा कतैतिरबाट गाँजाको गन्ध आएको आभास भयो। सोचे, नजिकमा कोही गाँजा तान्दैछ होला। वरिपरि हेरे, तर कोही पनि मान्छे छैन। कहाँबाट आयो यो गन्ध? पक्कै पनि ठेस्ना केटाहरूले कान्लामुनि लुकेर बसेर गाँजा तानेको हुनुपर्छ। मूर्खहरू, गन्धैले पनि पत्ता लाग्छ। कहाँ छन् गाँजा तान्नेहरू भन्ने पनि नसोचेका, मनमनै सोचेर आफै हाँसे। अब त पर परसम्म फैलिएको मकैबारी र अलिअलि घरहरू पनि देखिँदै थियो। मकैका बोटहरू आधा आधी मात्रै भएका हुनाले बारीहरू त्यति डरलाग्दो देखिएन। गाँजाको गन्ध आउन छोडेन। यत्तिकैमा एउटा बुढो खोकीको मधुरो आवाज आयो। आवाज आएतिर मेरा ध्यानहरू दौडिए। आवाज गएर परको एउटा सानो घरमा गएर रोकियो। सीताराम महाराज बेसी लाउरेको पिँढीमा बसेर गाँजा तान्दै रहेछन्। बुढालाई थेकी नसक्नुको खोकी लाग्दैछ, तैपनि गाँजा तान्न छोड्दैन। काल नजिक आएको हो कि क्या हो यो महाराजलाई, मनमनै के भन्दै थिएँ, उताबाट आवाज आइहाल्यो। ए बाबु, यति साँझमा कहाँ जान लाग्यौ? खेतमा पानी लाउन जान लागेको हो? भोलि लोपाई हो कि क्या हो? तोते स्वरमा आवाज आयो। होइन, थाहा नै भइसकेपछि पनि यी मान्छेहरू किन प्रश्न गरिरहन्छन्? फेरि अन्तर्मनबाट हल्का आक्रोश झर्यो, तर मुखारबिन्दैमा रोकियो। हो महाराज, मैले जवाफ दिएँ। लाती अलि होस गर्नु है, मसान जागा हुन् त, फलाम हातबाट नछोडे भूतदेखि डलाउनु पल्दैन। म भोलि खेतैमा आउँतु खादा खान। सीताराम महाराजको मसिनो स्वर सुनिँदै गर्दा मैले दोबाटो काटेर फाँटतिर झरिसकेको थिएँ। हुन्छ महाराज, हस् भनेर खहरेबाट फाँटतिर झरेँ। किन हरेक मान्छे रातसँग भूत, मसान आदि इत्यादि जोड्छन्? आफैले आफूलाई प्रश्न गर्दै थिएँ। उनीहरू सत्य बोल्दैछन् कि केवल मलाई डर मात्रै देखाइरहेका छन्? म केही बुझ्न सकिरहेको थिइनँ। तर सत्य कुरा यो हो कि धेरै पटक सुने पनि मैले भूत प्रेत भन्ने आजसम्म पनि देखेको छैन। एक मनले त सोध्थ्यो कि कतै आजैको रात मैले भूत देख्नेछु। अनि म आफै आफैसँग प्रश्न गर्थेँ, यदि मैले आज राति साँच्चै भूत देखेँ भने के होला? तर मसँग खासै जवाफ थिएन। अब म खुल्ला फाँटमा हिँड्दै थिएँ। सुकेको कुलो म सँगसँगै हिँड्दै अगाडि बढ्दै थियो। पर चौरीको धारामा केही उरेन्ठेला केटाहरू एउटी लाटीलाई जिस्काउँदै थिए। लाटी मस्काइँदै र उनीहरूलाई धारे हात लगाएर यताउता भाग्दै गर्दै थिए। लाटी त्यही हो कि स्थानीय केटी हो, जवानीको भुमरीले उसलाई पनि लपेटेको भान हुन्छ। त्यसैले ऊ धेरैजसो समय तिनै उरेन्ठला केटाहरूको अगाडि पछाडि नै देखा पर्छे। ती छुलिया केटाहरू भने कहिले लाटीले फरिया माथि सार्ली भनेर आशा गरिरहन्छन्। छन् पनि त्यस्तै छे। त्यो लाटी यसो उसो गर्छे, फरिया माथि माथि सार्न थालिहाल्छे। रिसाउँदा पनि खुसी हुँदा पनि। त्यो लाटीले उसका फरियालाई घुँडाभन्दा माथि सार्ने बित्तिकै मलाई चाहिँ आँखा बन्द गर्न हतारो भइहाल्छ। त्यसैले केटीहरू भन्छन्, म लाजको पुरी छु रे। कहिलेकाहीँ गोठाला झरेको समयमा दिउँसो त्यो विशाल चौरीको बीचमा रहेको त्यो धारामा पानी पिउन जाँदा त्यो लाटी भेटिन्छे। पहिले पहिले लाटीले मलाई बेपत्ता जिस्काउँथी। कहिले कपाल तानिदिन्थी, कहिले कमिजको फेरो तानिदिन्थी। दिदीहरू सरकी भएर पनि त्यो लाटी मलाई किन सताउँछे म आफै बुझ्न सक्दिनथेँ। धारामा एकनासले पानी पिइरहेको समयमा कताबाट आइछे कुन्नी, एकपटक त त्यसले मेरो हनुमान कट्टु नै पो तानिदिई। देखाउन नहुने कुरा देखियो। अरू सबै गललल्ल हाँसे। लाटीलाई बैंस चलेको, मरेस् तँ भनेर पानी पनि नपिई म त्यहाँबाट टाप ठोकेँ। तर त्यस दिनपछि त्यो लाटीले मलाई कहिले पनि त्यस्तो हरकत गरिन। त्यसपछिका दिनहरूमा मलाई उसले अर्को तरिकाले माया गर्न थाली, आफ्नै भाइ जस्तै। धेरैजस्तो मकै र साँधेको गुन्द्रुक खान दिन्थी र कहिलेकाहीँ ताजा मोही पनि। सबै मिठा र रसिला थिए। मान्छेहरू भन्थे लाटीको बिहे हुँदैन, लाटीसँग कसैले बिहे गर्दैन। तर म प्रार्थना गर्थेँ कि लाटीको पनि बिहे होस् र उसको पनि अरू केटीहरूको जस्तै घर बसोस्। मलाई लाटीको माया लाग्थ्यो। मलाई चाहना थियो कि ऊ उरेन्ठला केटाहरूको रमाइलो पात्र नबनोस्। यस्तै अनेक सोच्दै र सम्झँदै अगाडि बढ्ने क्रममा आफ्नो खेतमा पुग्दा त अन्धकार नै भइसकेको थियो। 10 मिटर अगाडिको मान्छे नै चिन्न नसकेला जस्तो भयो। उता पर चौरी पनि हरायो र त्यो लाटी पनि। काकालाई खेतमा नै भेटेँ। काका उता खेतमा पानी पठाउनको लागि अझै कुलेसो खोल्दै हुनुहुँदो रहेछ। उहाँ काम गर्दा गीत गुनगुनाउँदै हुनुहुन्थ्यो। शब्द र स्वरले भने पत्ता लगाउन सकिनँ। एकैछिनमा उहाँको कुलेसो खन्ने काम सकियो। ल बाबु, तँ यहीँ बस, कसैले कुलो तान्ला हेर्दै गर्नु। कुलो सुक्यो भने कुलो सुक्यो भनेर ठूलो स्वरमा कराउनु। रात छिप्पिँदै गएपछि स्वर पर परसम्म पुग्छ। म तेरो आवाजको हिसाबले यता आउँला, नत्र म उता मुहानमै बस्नुपर्छ। मुहान त कुनै बेला पनि भत्किन सक्छ। डराउलास् नि? डराउनु पर्दैन, केही पनि आउँदैन। आयो भने पनि हातमा लट्ठी नछोड्नु, केही पनि फरक पर्दैन। केही भइहाल्यो भने पनि मलाई बोलाउनु। काका यति भनेर माथि मुहानतिर लाग्नुभयो। हस् काका, म यही खेतमा नै बसिरहन्छु, कतै पनि जान्न। मलाई डर लाग्दैन। पक्का? केही पर्यो भने म तपाईँलाई बोलाउँला, मैले जवाफ दिएँ। म भने कुलोको डिल हुँदै फाँटभरि तन्किएको त्यही गोरेटोमा थ्याच्च बसेँ। रात छिप्पिँदै गइरहेको थियो। पर मनोहराको खोलाको बहावको कुलकुल आवाज पनि बिस्तारै तिखो हुँदै आइरहेको थियो। मनोहरा खोला साबिकको स्थानबाट अझै नजिक आए जस्तो लाग्दै थियो। खोलाको बगरमा चराहरू भार्रभुर्र गरिरहेको आवाज पनि आइरहेको थियो। लठक चराहरू राति पनि खोलामा खेल्छन्, खुरुक्क गुटमा फर्केर मजासँग नसुतेर, मैले आफैसँग भनेँ। धरतीमा बिस्तारै अँध्यारोले राज गर्दै गयो। अब त अलिकति पर पनि केही नदेखिने भयो। हातमा टर्च लाइट त थियो, तर एक्लै हुँदा आवश्यकता नपरी टर्च बत्ती नबाल्नु भन्ने सल्लाह थियो। त्यसो त मलाई आवश्यकता पनि थिएन। त्यसैले टर्च लाइट खेतको ड्याङमा पानीको लेभल हेर्ने बेला बाहेक अरू बेला बाल्ने काम गरिनँ। चार रोपनीका दुईवटा गराहरू थोरै पानी चढाएर पनि नपुग्ने, समय त लाग्ने नै भयो। सबैभन्दा राम्रो कुरो आज भने अरू कुनै पनि किसानहरू अझसम्म पनि पानी लगाउन भनेर फाँटमा आएका थिएनन्, नत्र विवाद हुन्थ्यो। बाँडेर कुलो लगाउनु पर्यो भने कहिलेकाहीँ त पुरै रात नै फाँटमा नै बिताउनु पर्ने हुन्थ्यो। कुलो खेतमा एकनासले झरिरहेको थियो, तर आवाज भने पटक्कै थिएन। त्यसैले कुलोको डिलमा नै बसेर खेतमा पानी पसे नपसेको जाँच गरिरहनु पर्थ्यो। बिस्तारै मनोहराको फाँटमा सन्नाटा छाउन थाल्यो। चराहरू पनि हराए, तिनका आवाजहरू पनि हरायो। मनभरि डर पलाउन थाल्यो, कोही आउने पो हो कि, आक्रमण गर्ने पो हो कि भनेर। फेरि अर्को मन भन्छ, कोही किन मलाई आक्रमण गरोस्, मसँग के छ र लुटेर लैजानको लागि पनि। आ बेकारमा के नचाहिँदो सोच्नु, अर्को मन भन्थ्यो। कोही आक्रमण गर्न नै भनेर आएछ भने काकालाई चिच्याएर बोलाउँला। बुढाले यो शून्य रातमा जहाँ भए पनि नसुन्ने त कुरै हुँदैन नि, अर्को मनले यस्तै भन्दै थियो। एउटा मनले भन्छ, भूतले तर्सन पनि सक्छ। आ फलामको भाँडो बोकेकालाई भूतले केही गर्न सक्दैन भनेर त भनेकै छन्। अनि फलामकै कोदाली हातमा नछुटाई बसेका अवस्थामा त्यो मोरो भूतसँग पनि डराउने कुरै भएन। यसको मतलब डराउनु पर्ने कारण नै भएन। मन एकछिन ढुक्क हुन्थ्यो र आफूलाई निडर महसुस गर्न थाल्थेँ।
फेरि एकछिनपछि सोचाइका तरङ्गहरू डरकै छेउछाउमा पुग्थ्यो। यस्तो लाग्थ्यो कि डरले मलाई लखेटिरहेको थियो मनभित्रकै संसारमा। म डरले खेदिरहेको थिएँ, तर आफ्नै मनभित्र मात्रै। मैले सोचेँ, डर भन्ने सायद मान्छेले आफ्नै मनभित्रबाट पैदा गर्ने शत्रु रहेछ क्यारै। नत्र किन मलाई डराउनु परेको होला? कसैले केही गर्न त आएको छैन। अनायासै केही अनौठो खाले आवाजले मेरो ध्यान तान्यो। आवाज आएतिर मैले नजरहरू दौडाएँ। मेरा आँखाहरू मनोहरा खोला किनाराको सानो घाँसे मैदानमा पर्न गयो। त्यहाँ मैले केही मानव आकृतिहरू देखेँ, तर त्यो अँध्यारो रातमा ती आकृतिहरूलाई चिन्न सकिनँ। मन ढुक्क भयो। कम्तीमा पनि अरू मान्छेहरू अलि पर भएकाले अब मलाई कसैले पनि आक्रमण गर्न सक्दैन भन्ने लाग्यो। ओहो, कुलो तान्न आएको त होइनन् तिनीहरू, अर्को मनले भन्यो। त्यसैले सतर्क बनेर बसेँ। ती मानव आकृतिहरू चलिरहेका देखिए। दुईजना बसिरहेका देखिन्थे भने एउटा उभिएको देखिन्थ्यो। उभिने मानव आकृतिहरू कहिले हात हल्लाउँथ्यो, कहिले खुट्टा उचाल्थ्यो त कहिले उफ्रे झैँ गर्थ्यो। उसले सन्यासी योगीहरूले लगाउने जस्तो जामा पगरी लगाएको जस्तो पनि देखिन्थ्यो। समग्रमा ती आकृतिहरू केवल कालो छायाहरू जत्रो मात्रै देखिरहेको थियो। मलाई तिनीहरू को हुन् र मध्यरातमा यो फाँटमा के गरिरहेका छन् भन्ने जान्ने जिज्ञासा पलायो। डर स्वाट्टै हरायो। त्यसैले म बस्दै बस्दै लुक्दै लुक्दै खेतको डिलको छेउछेउ हुँदै तिनीहरू भएतिर गएँ। म चाहन्थेँ कि तिनीहरूले मलाई नदेखुन्, किनकि मलाई यतिखेर कसैसँग पनि कुरा गर्न मन लागेको थिएन। यदि तिनीहरूले मलाई देखे भने त अनेक प्रश्नहरू सोध्नेछन्, अनेक कुरा गर्नेछन्, मेरो ध्यान तान्नेछन्, जसले गर्दा म जुन कामको लागि बेसी झरेको हो त्यो काम त त्यसै रहन सक्छ। करिब एक खेतको दूरीमा पुगिसकेपछि भने मैले तिनीहरू सबैलाई चिनेँ। उभिने मानव त्यही गजटी महाराज थिए। बस्ने दुईजनामा एउटी त्यही पर गाउँकी लाटी र अर्को बेसी गाउँको हिरो काका भन्ने थियो। काठमाडौँको अफिसमा काम गरेर त्यो हिरो काका सधैँ अबेर घर आउँछ भन्ने मैले सुनेको थिएँ। दाँचीबाट मनोहरा फाँटतिर झर्नु पहिले ऊ जाँडको नसाले फिटु हुन्छ भन्ने पनि थाहा थियो। हिरो काकाले जाँडको घ्याम्पै पिउन सक्छ भन्थे मान्छेहरू। मान्छेहरू यो पनि भन्थे कि रातमा घर फर्कँदा ऊ मस्त गीत गाउँदै आउँछ, खहरेको डिलडिलै। अनि उसकी प्रेमिका दिसा बस्ने न्यु गरेर लोटा टिपेर घरबाट निस्कन्छे र त्यो लोटालाई त्यही पर्खालको डिलमा राखेर मनोहरा फाँटतिर लाग्छे, जतातिरबाट उसको प्रेमी गीत गाउँदै आउँदैछ। तर त्यो केटी को हो भन्ने चाहिँ मलाई थाहा थिएन। त्यसपछि एकाध घण्टा उनीहरू प्रेम मिलन गर्छन्, बात मार्छन्, अर्थात् प्रेमलाप गर्छन् अनि दुवैजना फेरि आआफ्नो बासमा फर्कन्छन्। तब मनोहराको फाँटमा फेरि सन्नाटा छाउँछ। उनीहरू नजिकको तर फरक गाउँका बासिन्दाहरू हुन्। हिरो काका फेरि गीत गाउँदै त्यही कुलोको डिलैडिल घरमा पुग्छ। उसकी पत्नी आफ्नो पतिको प्रतीक्षामा घरको मूल छेनमा बसिरहेकी हुन्छे। ऊ ढोका खोलिदिन्छे, हातखुट्टा धुन पानी दिन्छे, खाना खुवाउँछे, आफू खान्छे। कहिलेकाहीँ हिरो काका उसकी त्यस्ती सज्जन पत्नीसँग झगडा पनि गर्छ रे, हातपात पनि गर्छ रे। अनि त्यो घरमा आधा रातमा रुवाबासी चल्न थाल्छ रे। हिरो काकाका गाउँलेहरूले आएर त्यो घरको झगडा साम्य पारिदिनु पर्छ रे, मान्छेहरू भन्छन्। मैले यी सबै कुराहरू सम्झँदा र हिरो काकालाई यस मुद्रामा देख्दा मलाई झनक्क रिस उठ्यो। गएर उसको गाला पड्काइदिउँ जस्तो पनि लाग्यो। तर यो मेरो आक्रोश मात्र थियो। मसँग हिरो काकाको गाला पड्काउने सामर्थ्य कहाँबाट आओस्। एउटा नयाँ रहस्य पत्ता लाग्यो आज। ओहो, हिरो काकाको प्रेमिका त त्यही लाटी पो रहेछ। मैले आजै थाहा पाएँ। मलाई अझैसम्म पनि थाहा थिएन कि हिरो काकाकी प्रेमिका त्यही पल्लो गाउँकी लाटी थिई। सायद गाउँमा अरूलाई पनि यो कुरा थाहा छैन होला, मलाई यस्तै लाग्यो। एउटा अचम्मको कुरा त लाटी पनि मस्त कुरा गरिरहेकी थिई। उनीहरू प्रेमलापमा व्यस्त भएको थिए, रोमान्टिक वार्तालाप गरिरहेका थिए। उनीहरू बारबार एउटै डल्लो पढ्थे। म छक्क परेँ कि किन यो लाटी अरू समयमा बोल्न नसक्ने युवतीको अभिनय गर्छे, तर अहिले ऊ आफ्नो प्रेमीसँग प्रेमलापमा मस्त मदहोस झैँ छे। यो अद्भुत दृश्यले मलाई छक्क पार्यो। हिरो काकाको प्रेमिका को हो भन्ने मैले आजै मात्र चिनेँ। लाटी वास्तवमा लाटी होइन रहेछ भन्ने पनि आजै थाहा भयो। उनीहरूले ती सबै काम गरे जो दुई प्रेमी प्रेमिकाले वासनाको वशमा परेर एकान्तमा गर्ने गर्छन्। तर ती सबै दृश्यहरू मेरा लागि कुनै फिल्म हलको पर्दामा देखाइरहेको फिल्म जस्तै महसुस भइरहेको थियो। तर यो महाराजको नृत्यको रहस्य के हो अझै बुझ्न सकेको छैन। ऊ अझै पनि उही अवस्थामा चलायमान भइरहेको छ। मानौँ ऊ आफ्नै प्रकारको नृत्य गर्दैछ, जो आम मान्छेहरूले गर्ने नृत्यभन्दा नितान्त फरक छ। आधा रातमा खोलाको किनारमा आफ्नै तालमा नृत्य गर्ने महाराज पक्कै पनि मेरो लागि आश्चर्यको विषय नै थिए। उसको ध्यान त्यो लाटी र हिरो काकाका क्रियाकलापहरूले नखिचिएको प्रष्ट महसुस हुन्थ्यो। ती सबैजना यतिखेर आआफ्नै स्वतन्त्रताको भरपूर उपयोग गरिरहेका थिए। मलाई यस्तो लाग्यो कि अब यी सबै कुराहरूको सत्य जानकारी हुने एउटै मात्र मान्छे गाउँमा म मात्रै हुने भएँ र मैले यो कुरा अरूलाई सुनाउँदा म पो हिरो हुने भएँ। मलाई मनैभित्रदेखि खुसी लाग्यो। म अब मसान जगाउँछु, तिमीहरू होसियार, महाराजले अनायासै बडो जोडका साथ भन्न थाल्यो। अरू तीन चार पटक जोर जोरका साथ भन्यो। उसको आवाजले पुरा मनोहरा फाँट नै थर्कायो। यस्तो लाग्थ्यो कि उसको आवाज चट्याङ झैँ दूर दूरसम्म पुगेको छ। हतपत हिरो काका र लाटी घोप्टो परे। महाराज जोडले काम्न थाल्यो र हातको शक्तिले खिचेझैँ गरी एउटी युवतीलाई जमिन फुटाएर माथि निकाल्यो। त्यो केटीलाई महाराजले पछाडिबाट उठाएको थियो। यद्यपि महाराजले त्यो युवतीलाई छोएको भने थिएन। ओहो, त्यो केटी त त्यही पल्ला गाउँकी केटी रोसी थिई। ऊ गाउँकी सुन्दर केटीहरूको गणनामा पहिलो नम्बरमा पर्थी। ऊ किन यो चौरको मुनि लुकेकी थिई? मैले बुझ्नै सकिनँ। त्यसपछि ऊ नाच्न थाली। महाराज मादल बजाउन थाल्यो। उसै त राम्री, त्यसमाथि नाच्दा त झनै राम्री देखेकी थिई त्यो रोसी। यी सबै कुराहरू र दृश्यहरू उस्तै थियो जस्तो कि पटक पटक सानो बुबा ठकुरीले हामीलाई केटाकेटी छँदा सुनाउने गरेका अनौठा घटनाहरू, मसान जगाएका कुराहरू, भूतलाई नचाएका कुराहरू, भूतलाई वशमा लिएका कुराहरू। साँझमा हामी उहाँको पिँढीमा जम्मा भएर गुडुल्को परेर उहाँका कुराहरू चाख मानेर सुन्थ्यौँ। तर सुनिसकेपछि घर फर्कने भने कम्ती डर लाग्दैन थियो। मानौँ भूत हामीलाई बाटोमा नै पर्खेर बसेको होस्। उहाँ तन्त्रमन्त्र गर्नुहुन्थ्यो। महाराज र रोसीको नाच चलिरह्यो अझै धेरै बेरसम्म। हिरो काका र लाटी त अघि नै हराइसकेको थिए। मैले पनि रोसीको नाच हेर्दा हेर्दै तिनीहरू कता हराए पत्तो नै पाएन। तिनीहरू अनौठो तालले बेपत्ता भएका थिए। मैले मेरा नजरहरूलाई यताउता दौडाएँ, तर उनीहरूलाई कहीँ कतै देख्न सकिनँ। मलाई अनायासै कसैले पछाडितिरबाट बोलाएको आभास भयो। म मलाई बोलाएको दिशातिर नै फर्केँ। काका आइसक्नु भएको रहेछ। कुलोमाथिको गोरेटोमा उभिएर मलाई बोलाइरहनु भएको थियो। म नबोलिकन फेरि अगाडितिर फर्किएँ। त्यहाँ महाराज पनि थिएन र रोसी पनि। उनीहरू पनि अनायासै कता हराए, कता भागे पत्तो नै भएन। म काका भएतिर गएँ। काका रिसाउनु भएछ क्यारे, तँलाई खेतमा नै बस भनेको होइन, किन नि मसानतिर गएको नि, कसो भूतको फेला परिनस्, काकाले भन्नुभयो। के को भूत नि, कस्ता कस्ता दृश्यहरू देखियो, कस्तो कस्तो नाच हेरियो बुढा, मनमा नै भने। तर अघि भर्खरै के देखेको थिएँ ती कुराहरू काकालाई एक छेउ पनि बताइन। ल घर जाउँ हिँड, खेत भरियो, मजैसँग भरियो, गलेर भरिएको छ। खेतालाहरूले बिहानैदेखि काम गर्न पाउँछन्, काका अगाडि लाग्दै भन्नुभयो। म पनि पछि लागेँ। भोलिपल्ट उज्यालो भएपछि यो कुरा कसलाई सुनाउँ जस्तो भइरह्यो, तर कसैलाई पनि भन्न मन लागेन। रहस्यमय कुराहरू थाहा पाउन सकेको र आफ्नै आँखाले देख्न पाएकोमा मलाई गर्व महसुस भइरहेको थियो। भोलिपल्टको दिनभर उतै खेतमा रोपाइँको चटारोमा नै दिन बित्यो। पर्सिपल्ट आमाले आँगनमा बसिरहेको बेलामा भन्नुभयो, होइन के भएको छ यसलाई, यो त एक्लै दङ्ग परिरहन्छ, हाँसिरहन्छ। हिजो राति सुत्दा पनि मक्ख परेर, गमक्क परेर र कहिलेकाहीँ खुसीले गदगद भइरहेको देखेको थिएँ। के हो कुरा मलाई बता त बाबु। मैले यताउति हेरेँ, कोही पनि नदेखेपछि आमाको नजिकै गएर अस्ति राति आफूले मनोहरा फाँटमा देखेको सबै दृश्यहरू बताइदिएँ। आमा अचानक डराउन थाल्नुभयो। उहाँ भित्रदेखि आत्तिएको महसुस गरेँ मैले। मानौ उहाँमाथि कुनै ठुलो विपत्ति आइलागेको थियो। आकाश झर्दै थियो, पातल उचालिँदै थियो। लौ न ए ददारेका बा, तपाईँ कहाँ हुनुहुन्छ? होइन यो के भन्छ? उहाँ कराउन थाल्नुभयो। बा र काका हतार हतार गरेर बाहिर आउनुभयो। म छक्क परेँ, बुझ्नै सकिनँ किन एकै क्षणमा मेरो घरको माहौल परिवर्तन भयो। आमाले बा, हजुरबा र काकालाई मैले उहाँलाई बताएका सबै कुराहरू सुनाउनुभयो। बाले भन्नुभयो, त्यो हिरो मरेको एक वर्ष भइसक्यो। बेसरी जाँड खाएर आएको बेला उतै खहरेमा लडेर घोप्टो परेर मुख गाडेर मरेको भोलिपल्ट बटुवाहरूले देखेका थिए। त्यो लाटीलाई ठुलो पाखो खस्दा त्यसैले पुरेर मरेकी 3-4 वर्ष भइसक्यो। त्यो लाटीको नाम नै रोसी हो। त्यो महाराज मरेको पनि 4-5 वर्ष नै भइसक्यो। यी सबै कुराहरू तँलाई थाहा थियो छोरा? त कसरी यस्तो कुरा गर्छस् बाबु? बाको अनुहारमा अप्रत्याशित दुःख झल्केको मैले देखेँ। भूतको छाया पर्यो यसलाई, हजुरबाले पनि दिक्क मान्दै भन्नुभयो। हजुरबाको आदेशमा काका सानो बुबा ठकुरीलाई बोलाउन आँधी बेरी सरी भएर जानुभयो। बाको कुरा सुनेर म पनि झसङ्ग भएँ। मलाई पनि यी सबै कुराहरू थाहा थियो, तर मैले त्यति बेला किन यी कुराहरू सोचिनँ र सम्झिनँ भन्ने सवालले आफैलाई अनौठो लाग्न थाल्यो। मलाई पनि लाग्यो, वास्तवमा नै म भूतको फेला नै परेकी रहेछु। मलाई किन रोसी र लाटी फरक केटी लाग्यो? मलाई याद छ कि म सधैँ मान्छेहरू लाटीलाई लाटी होइन रोसी भनुन् वा रोसी भनेर सम्बोधन गरून्। रमाइलोको लागि लाटी शब्द प्रयोग गर्नुको सट्टा उसलाई रोसी भनेर पुकारुन्, तब उसको सुन्दरताको प्रशंसा हुनेछ। रोसी नाम मलाई असाध्यै राम्रो लाग्थ्यो। जब म लाटीलाई रोसीको नामबाट पढ्न खोज्थेँ तब मलाई ऊ संसारकी नै एउटै मात्र सुन्दरी केटी झैँ लाग्थ्यो। तैँले तिनीहरू कसैसँग दोहोरो कुरा गरेस् कि सम्झेर भन् त, हजुरबाले सोध्नुभयो। मैले सम्झिएँ, वास्तवमा म तिनीहरू कसैसँग बोलेको थिइनँ, बरु सबै दृश्यहरू लुकेर अवलोकन गरेको थिएँ। म तिनीहरूसँग बोलिनँ, मैले मात्र देखेको हो उनीहरूलाई। उनीहरूले त मलाई देखेकै छैनन्। मैले सबै कुराहरू लुकेर हेरेको मात्र हो। मैले केही राहत मिले झैँ गरी स्पष्टीकरण दिएँ। ल भो, चिन्ता नगर, बुहारी दोहोरो कुरा गरेनछ, त्यसैले केही फरक पर्दैन। बाँकी लागु भागु बाउसाबले भगाउँछन्, चिन्ता गर्नु पर्दैन, हजुरबाले मेरी आमातिर सम्बोधन गर्दै भन्नुभयो। मलाई मेरो आफ्नै गल्तीदेखि आफैलाई दिक्क लाग्यो। विभिन्न मान्छेहरू घरमा आएर विभिन्न कुराहरू भन्न थाले। घरमा दिनभर एक प्रकारको तनाव छाइ नै रह्यो। बाहिरका मान्छेहरूलाई यो एउटा अनौठो घटना भयो र कौतूहलता निवारणको लागि म माथि खाडी युद्धको वर्षिने बमहरू झैँ प्रश्नका वर्षा गरिरहे। मलाई पनि भूतको सम्मुख परेको भन्ने कुरा पक्का भयो, तर म ढुक्क थिएँ, किनकि सानो बुबा ठकुरी भन्नुहुन्थ्यो, म त मन्त्रको बलले भूतको सात पुस्ता नै उडाइदिन्छु। साँझ पर्यो। अनेक थरी सामानका साथ पूजा सुरु भयो। भूत भगाउनु पर्ने भएकोले मलाई अगाडि राखिएको थियो। पूजा सकिन लागेपछि एक मुठा छ्वालीलाई हातमा लिएर त्यसको एक छेउमा बाल्दै सानो बुबा ठकुरीले भन्यो, ल यो बच्चालाई केही थाहा छैन, यसलाई नसता, ल भूत भागी जा, त भूत भागी जा। यस्तै के के भन्दै बल्दै गरेको छ्वालीले मेरो जिउमा अन्धाधुन्द प्रहार गर्न थालेपछि म अचानक आत्तिएँ र त्यो आगोबाट बच्नको लागि त्यहाँबाट निस्केर बाहिरतिर भागेँ। मलाई अरू मान्छेहरूले लखेट्न थाले। भाग्ने क्रममा म एउटा खाल्टोमा नराम्रोसँग खसेँ। सायद यही भाग्ने क्रममा म खाटबाट खसेको रहेछु क्यार। जिउ बेसरी दुखिरहेको थियो। मधुरो प्रकाशको बीच पनि भित्तामा झुन्डिएको घडीमा हेरेँ। रातको 2 बजिरहेको थियो। पल्लो खाटमा सुतेको साथी भन्दै थियो, किन त एक नाचले पटक पटक त भूत भागिजा भन्दै कराउँदै खाटबाट खसेको? के भयो तँलाई? तँलाई सन्चै त छ? परदेशमा पनि भूतले लखेटेको सपना देखिस् क्या हो? मैले संक्षिप्त जवाफ दिएँ, सायद खराब सपना थियो। तर मेरो मन र मस्तिष्क भने अझै पनि लाटी, रोसी र उसका सुन्दरताको बयानभित्र घुमिरहेको थियो र खराब सपनाभित्र पनि सत्यता खोज्ने प्रयास गर्दै थिएँ। साथीहरू, हजुरहरूलाई कथा कस्तो लाग्यो? कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ कथा लिएर आउनेछु। धन्यवाद।